सम्पूर्णमा दर्शन नमस्ते। मिलीजुली यूटुब च्यानल हेरेर बस्नुहुनेमा फेरि पनि म तपाईहरु सामु छोटो भिडियो लिएर उपस्थित भएको छु र आज चाहिँ मैले जनावरहरूको भिडियो लिएर आएको छु, जुन जाउलाखेलमा रहेको जनावरहरूको भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै प्रक्रिया दिनुहोला र मनोरञ्जन लिनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। पछि भने हेर्न सक्नुहुन्छ यस्तो बच्चाहरू खेल्ने ठाउँ छ यहाँनिर, बच्चाहरू खेलिरहेको छ र चौरीहरू कस्तो राम्रो सुन्दर दृश्य चौरीहरू छ, हेर्न सक्नुहुन्छ।
यो ठाउँ धेरै राम्रो ठाउँ रहेछ।
फोटो खिच्नको लागि पनि धेरै राम्रो छ। अनि यता चाहिँ केटाकेटी खेलाउने ठाउँ हेर्नुहोस्, केटाकेटी बच्चाहरू खेलाउने ठाउँ यस्तो दामी छ।
यता हाम्रो भान्जी खेलिरहनु भएको छ। ल,
र हामी यहाँबाट अब जान्छौँ, हामी यहाँ हेर्ने हेर्ने हेर्दैछौँ हेर्दैछौँ।
अति नै सुन्दर छ, राम्रो ठाउँ छ है, हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ छ।
ल हेर्नु बच्चा कस्तो मजाले खेलिरहेछ नि बच्चाहरू होइन, बच्चाहरू दामी खेलिरहेछ।
ल,
यता चौरी कस्तो दामी छ। अनि जनावर, अब जनावर हेर्नुहोस् कस्तो राम्रो छ। त्यसपछि यहाँ फोटो खिच्ने ठाउँ, ताल होइन, तपाईँहरू आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।
हामी चाहिँ यता हेर्न आएछौँ घुम्नलाई, बहिनीहरू सानो।
अनि धेरै राम्रो ठाउँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ टक्कसँगले 200 रुपियाँ टिकट लाग्ने रहेछ यहाँनिर चाहिँ। यो जनावरको नाम त मलाई थाहा छैन, तर तपाईँहरू आफै हेरेर अनि पत्ता लगाउन सक्नुहुन्छ यो जनावरको नाम के हो भनेर। धेरै जनावरहरू छ, हेर्न सक्नुहुन्छ, जनावरहरू धेरै छ।
त्यही भएर क्या। अनि यहाँको नराम्रो अरे कि कन्ट्री नराम्रो यहाँ।
यसको पनि नाम मलाई थाहा भएन, यसको नाम के रहेछ यो नाम पनि मलाई थाहा भएन, तपाईँहरूलाई थाहा होला। यसको नाम कमेन्ट गर्न सक्नुहुन्छ है, जतिले हेर्नुभएको छ यसको नाम कमेन्ट गर्न सक्नुहुन्छ। धेरै जनावरहरू छन्, धेरै सुन्दर। यो चाहिँ बँदेल है, बँदेल हो। अनि यता आएर टक्कसँगले अब हामी बाघ हेर्न जान्छौँ, तर बाघ चाहिँ यता छ है, बाघ चाहिँ अर्को ठाउँमा छ। अब हामी बाघ हेर्छौँ, तर बाघ हेर्न जाने मान्छे भिड छ कि, धेरै भिडहरू छ। भिडहरू भएको कारणले गर्दा त्यति स्पष्टसँगले देखिँदैन। अनि त्यही पनि त्यहाँ सबै जनावरहरू हेर्दै हेर्दै जाउँ भनेर चाहिँ हामी यतातिर लाग्यौँ।
यहाँ त वन मान्छे भन्छ क्या, त्यहाँ वन मान्छे भन्छ, त्यही हो।
हामी अर्को ठाउँ गयौँ, बाघ भएको ठाउँमा चाहिँ अब फेरि नेक्स्ट अब घुम्दै जाने भनेर चाहिँ हामी यतातिर लागेको छौँ।
यो बाँदरहरू छ क्या।
हेर्न सक्नुहुन्छ। ल यो चाहिँ टक्कसँगले यो हामी चाहिँ बाँदर भन्छौँ गाउँघरमा। अब सबैले बाँदर बाँदर भनेर चिन्छ, तर यसको पनि धेरै प्रकारको नामहरू हुँदो रहेछ। यसको नामहरू छुट्टा नामहरू हुँदो रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको आफ्नो नामहरू हुँदो रहेछ कि यसको पनि।
छ कि है, डर पो लाग्छ मलाई त। जाउँ। ए स्वयम्भूको त्यो जस्तो त रहेन रहेछ, स्वयम्भू त
यो सेतो ढेँडो भन्छौँ हामी चाहिँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई? हेर्ने मान्छे पनि धेरै हुँदो रहेछ कि शनिबारको दिन चाहिँ। जस्ट हाम्रो पनि शनिबारको दिन काम थिएन, त्यही भएको भएर आएको थिएँ। बाघ हेर्नुहोस् त, बाघ हेर्नेको भिड। मैले त बाघ हेर्ने बाटो पनि नपाएर भित्र छिरेपछि यसरी सुतिरहेको छ। यहाँ चाहिँ दुईवटा बाघहरू रहेछ, एउटा भाले एउटा पोथी। बाघ हेर्न सक्नुहुन्छ है त।
टुवटा टाइगर रहेछ।
खै मेरो त अब घर लान्छु।
यस्तै हल्लामा बस्छन् होइन नि।
आयो अर्को ठुलो झन् बिग आयो उता फाइट फाइट भन न।
नाना
रहेछ यहाँ चाहिँ बाघहरू, दुईटा बाघ भएको कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ जिस्किने अनि टोकाटोक गर्ने, अनि त्यस्तो हुँदा चाहिँ धेरै हेर्नलाई राम्रो लाग्ने के राम्रो लाग्ने अनि हेर्नलाई पनि एकदम राम्रो देखिने। तर यो जालीले गर्दाखेरि अलिक उयो भएको हो, अलिक फोटोहरू खिच्नको लागि भिडियो बनाउनुको लागि चाहिँ अलिक नमिल्ने। त्यसपछि यता आएर जलगैडा यो चाहिँ 15-15 सेकेन्डमा चाहिँ अनि माथि निक्लिने अनि टाउकोलाई माथि निकाल्ने, त्यसपछि फेरि डुब्ने, फेरि 15 सेकेन्डमा माथि निकाल्ने, फेरि डुब्ने गर्दो रहेछ। अनि जलगैडाहरू हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला लेस्ली। यिनीहरू पनि धेरै चराचुरुङ्गीहरू छन् अनि माछा गोही धेरै कुराहरू छन्, हेर्नुहोस् है त।
मामीलाई हेर छोरा, यता छोरा मामीलाई हेर न, मम्मीलाई हेर न यता। त्यहाँ अघि भित्र छिर्नु भएन।
अब यसको नाम हामीलाई थाहा छैन, यसको नाम थाहा हुने जतिले कमेन्ट गर्नुहोला। यो यसको नाम के हो, यो कुन जीव हो हैन। यो अब बाँदरभन्दा पनि बेग्लै छ, यो कमेन्ट गर्नुहोस्। यो हात्ती धेरै ठुलो छ, सौराको भन्दा पनि ठुलो। यो हात्ती चाहिँ अहिले चाहिँ बाँधेको रहेछ, पहिले चाहिँ यो हात्तीमा मान्छे सवार गर्थ्यो भन्ने सुनेको थिएँ। यो चाहिँ यसको नाम थाहा थियो तर बिर्सेँ, हेर्न सक्नुहुन्छ, मजाले हेर्नुहोस्। यहाँ धेरै कुरा छ, स्यालदेखि ल्याएर अनि सर्प, माछा, धेरै कुराहरू छ। अनि मजाले निहाल्नुहोस्, हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्। हामीले पनि हेऱ्यौँ र तपाईँहरूलाई पनि हेर्नुहुन्छ भनेर देखाउनुको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। हेर्न सक्नुहुन्छ, मजाले हेर्नुहोस्। मान्छे भिड छ, चापाचाप छ, शनिबारको दिन परेर होला। ल यो चाहिँ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा होला है। ल हेर्नुहोस्, मजाले हेर्नुहोस् स्यालहरू। दुम्सी, यो सेतो मुसा, चाइनिज मुसा भन्दो रहेछ, तर हामी चाहिँ सेतो मुसा भनेर चाहिँ चिन्छौँ। यो घरिघरि निक्लिने रहेछ, त्यति खासै नदेखिने। अनि सेतो मुसाहरू भयो, धेरै कुराहरू छ यहाँ। तर हामीले निहाल्यौँ, हेऱ्यौँ, तर स्पष्टसँगले कुनै देखियो कुनै देखिएन, खुसी लाग्यो। यो पनि मुसा नै हो, तर हेर्नुहोस् चाइनिज मुसा हो कि सेतो मुसा हो थाहा भएन। तर तपाईँहरू चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् हेर्ने जतिले, यो के हो, कुन जीव हो भनेर हेर्न सक्नुहुन्छ। चराचुरुङ्गीहरू छन्। अनि यहाँनिर आएर कछुवा, पानी कछुवा होला, कुनै पाखा कछुवा, यतातिर कछुवाहरू छन्, सर्प, माछा। निहाल्नुहोस्, हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस्। अनि अन्तिममा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। यो अजिङ्गर पहिलेको भन्दा अलिक सानो सानो रहेछ अजिङ्गर चाहिँ। माछाहरू त अब अरू बेला पनि देखेकै हो। अब यो भनेको त छुट्टै किसिमको माछा। हामीले अब ठुल्ठुलो माछाहरू कत्रो कत्रो नदीमा देख्छौँ, यो चाहिँ खासै इच्छा लाग्दैन, नर्मलै हो। हेर्न सक्नुहुन्छ चराचुरुङ्गीहरूदेखि लिएर हरेक कुराहरू यस्तो छ है। यहाँ यस्तो छ। ल हेर्नुहोस्, कछुवा, पानी कछुवा, माछा। कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, त्यस्तै प्रतिक्रिया दिनुहोस्। हेर्नुहोस् यति राम्रो छ, यति राम्रो छ। अनि।
भिडियोहरू पनि हेर्दै हेर्दै जानुहोस्। च्यानललाई सब्सक्राइब बच्यो भने म भिडियोलाई यही अन्तिम गर्न चाहन्छु। बाँकी भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।